गुणाकर पनेरू, धनगढी डान्स च्याम्पियनसिपको संयोजक र सहकार्य संस्था सुपकला प्रतिष्ठानको महासचिवको हैसियतले आज हामी डिडिसी सिजन 4 को कार्यक्रम सम्पन्न पश्चातको यो पत्रकार सम्मेलनको कार्यक्रममा छौँ र यो पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुन डिडिसी डान्स च्याम्पियनसिपका निर्देशक, आयोजक संस्था The Twins a Complete Institute of डान्सका अध्यक्ष केशव बलायरज्यूलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर हाम्रो यस कार्यक्रममा विशेष आतिथ्यता ग्रहण गरिदिनु हुन सुरुदेखि नै यस कार्यक्रमलाई अत्यन्त माया गर्दै यो प्रेरणा दिने, यस्तो चेला उत्पादन गरेर यत्रो ठुलो कार्यक्रम सम्पन्न गर्नमा उहाँको विशेष सपोर्ट रहेको छ। र हाम्रो यस कार्यक्रमका पनि मुख्य प्रमुख जज, ग्रान्ड जज दीप श्रेष्ठज्यूलाई पनि म विशेष आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हामीसँग यस वर्ष डिडिसी विजेता परिधि दाहाललाई पनि विशेष आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र रनर अप हनिस मौनीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर डिडिसी विनर दुईजना यस वर्ष हुनुभएको थियो हामीसँग, सुशान्त धामी, र मैले कार्यक्रमकै बेला भनेको थिएँ हरेक वर्ष हामीसँग केही सस्पेन्स हुने गर्दछ र हरेक संयोग जोडिरहेछ, कहिले दुईजना थर्ड हुने, कहिले दुईजना सेकेन्ड हुने, यो संयोगले ठ्याक्कै परेको छ र यस वर्ष हाम्रो दुईटा विनर रहनुभएको छ, उहाँ दुवैजनालाई सम्मान छ। त्यसै गरेर फर्स्ट रनर अप तनुजा थापा हुनुहुन्छ हामीसँग, यहाँलाई पनि आसन ग्रहण गर्दै हामीसँग कोरियोग्राफर नरेश विक, त्यसै गरेर अनिल भण्डारी र एन्जल चौधरी पनि हुनुहुन्छ। यहाँहरू सुरुदेखि नै हाम्रो यस कार्यक्रममा हाम्रो यो टिमभित्र हुनुहुन्छ र त्यसै गरेर अन्य सम्पूर्ण हाम्रो सहकार्य सुपकला प्रतिष्ठान लगायत सबै संस्थाहरूलाई यतैबाट फेरि पनि सम्झिँदै यहाँहरू पत्रकारहरू, मिडियाकर्मीहरू, हामीलाई माया गर्ने अत्यन्त निकट साथीहरूलाई एकमुष्ट रूपमा सबैलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै आजको यो पत्रकार सम्मेलनको बारेमा मैले सरसर्ती केही कुराहरू भन्न गइरहेछु, त्यसपछि यहाँहरूले प्रश्न गरेर जिज्ञासा पनि राख्न सक्नुहुनेछ। धनगढी डान्स च्याम्पियनसिप हाम्रो 2074 सालबाट सुरु भएको हो र 2074 र 75मा हामीले दुईवटा एपिसोड गऱ्यौँ र त्यसपछि बिचमा कोरोना र अन्य केशव भाइको पनि केही विदेशको यात्राको कारणले त्यो सम्भव भएन र त्यसपछि हामीले फेरि यो 81 र 82मा सिजन 3 र 4 गऱ्यौँ। र सुरुवातमा मैले अस्ति पनि जानकारी दिएको थिएँ, हाम्रो 51,000 राशि थियो 74मा। त्यसपछि को मैले मेन मेन राशिको कुरा गर्दैछु, त्यसपछि 1 लाख, त्यसपछि 1,51,000, त्यसपछि हुँदै 1 लाख र अनि 1,51,000 हुँदै अहिले 2,11,000सम्म हामीले पुर्याएको छौँ। र यो यसको राशिसँगै यसको पिरियड टाइम पनि हाम्रो लगभग 6 महिना, असारदेखि सुरु भएर पुससम्म 5-6 महिनाको पिरियड हुने गर्दछ। र हाम्रो सुदूरपश्चिमको सुरु सुरुमा हामीले धनगढी, अत्तरिया लगायत केही ठाउँहरूमा मात्रै अडिसन लिएर हामीले कार्यक्रम गरेका थियौँ भने यस गत वर्ष हामीले डोटी, डडेलधुरा, अछाम लगायत पुनर्वास, हाम्रो गुलरिया, महेन्द्रनगर धेरै ठाउँहरूमा हामीले अडिसन गरेर लगभग 259बाट छान्दै 9 जना हाम्रो फाइनलिस्ट हुनुभएको थियो र उहाँहरूको बिचमा हामीले प्रतिस्पर्धा यहाँहरूले देखिसक्नुभयो र यो अहिले यसरी एउटा ब्रान्ड बन्दै गइरहेको छ। र दुःखको कुरा के छ भने यति हुँदा पनि हाम्रो केही हामीले यहाँका निजी निकायहरूबाट सहयोग लिइरहेछौँ र त्यसै गरेर हाम्रा अभिभावक लगायत अन्य व्यक्तिगत भोटिङको सिस्टमबाट त्यो सहयोगबाट कार्यक्रम सञ्चालन भइरहेको छ र यत्रो नाम हुँदा पनि सरकारी निकायबाट कुनै विशेष सहयोग भएको छैन। र त्यसै गरेर धनगढीको नाम उच्च स्थानमा छ र धनगढीलाई यो नामले अगाडि फैलाएको छ, त्यसकारण अहिलेसम्म धनगढी उपमहानगरपालिकाको यसमा कुनै चासो नरहेकोमा हाम्रो गुनासो पनि छ र धनगढी नगरपालिकाले पनि योले त एउटा धनगढीको नामलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याइसकेको छ, यसमा चासो जानुपर्छ भन्ने हाम्रो माग पनि हो। र मैले फेरि के कुराहरू भन्न चाहेँ र हाम्रो फाइनलिस्टहरूलाई हामीले छात्रवृत्ति, स्टेज कार्यक्रम र म्युजिक भिडियोहरूमा अफर दिइरहेछौँ। र यस वर्षका फाइनलिस्टहरू हुनुहुन्थ्यो हामीसँग दीपिक्षा थापा, सुशान्त धामी, हनिस मौनी, आरोही बमजन, परिधि दाहाल, तनुजा थापा, सृष्टि तामाङ, दीक्षा बुढाई र सावित्री माली। र हामीलाई कोरियोग्राफरमा सहयोग गर्नुभएको थियो नरेश विक, अनिल भण्डारी, एन्जल चौधरी, त्यसै गरेर एसिस्ट कोरियोग्राफर लक्ष्मण थापा, सरस्वती सेठी, कार्तिक विक, सरस्वती यहाँ हुनुहुन्छ अहिले। त्यसै गरेर प्रमुख निर्णायकको रूपमा दीप श्रेष्ठ, र हामीसँग फाइनलमा विशेष अतिथिको रूपमा अन्तर्राष्ट्रिय जगतको नृत्य क्षेत्रको व्यक्तित्व सुनिल छेत्री यहाँले देख्नुभएको थियो र उहाँको आगमनले र हरेक वर्ष हामीले नृत्य क्षेत्रका विशिष्ट व्यक्तिहरू बोलाउने गर्दछौँ र यस वर्ष हामीले सुनिल छेत्रीलाई बोलाएका थियौँ। र अतिथि कलाकारहरू, यस क्षेत्रका चर्चित कलाकारहरू हामीले अझै कार्यक्रमलाई शोभा बढाएको थियो। भीम विष्ट, अछामी रेखा, सक्रिय मोहरा, धीर विक्रम सिंह, समीर परियार र पूर्व विजेताहरूले पनि हाम्रो यस कार्यक्रममा पर्फर्म गर्नुभएको थियो। रितिका घटाला DDC 3 की विजेता, त्यस्तै गरेर सोम्निमा खड्का सेकेन्ड रनर अप रहनुभएको थियो। र हामीलाई थुप्रै संस्थाहरूको सहयोग पनि रहेको थियो भने खबर एन्ड लाइभबाट प्रत्यक्ष प्रसारण, भिडियोग्राफी, ड्रिम्स क्रिएसन र स्टुडियोले गरेको थियो। वैभव प्यालेसमा सम्पन्न यस कार्यक्रममा प्रमुख अतिथि चाहिँ यस वर्ष हाम्रो सुदूरपश्चिम प्रदेश सरकारका प्रदेश सभा सदस्य माननीय रक्षा महरा हुनुहुन्थ्यो। विशिष्ट अतिथि श्री भीम पडाल, पूर्व क्षेत्रीय सभापति नेपाली काङ्ग्रेस र पुष्पा भट्ट महिला नेत्री हामीसँग विशिष्ट अतिथि हुनुहुन्थ्यो भने अन्य थुप्रै विशिष्ट महानुभावहरूको उपस्थिति रहेको थियो। र हामीले हरेक वर्ष केही व्यक्तित्वहरूलाई सम्मान गर्ने पनि हाम्रो एउटा त्यो बिचमा कार्यक्रम थियो, एउटा केही अस्ति त्यो हुलालमा त्यसो छुटेको थियो, फेरि पनि अबको क्रममा यो नामहरू पनि यहाँहरूले जोड्नुहुनेछ भन्ने मैले आग्रह गर्न चाहन्छु। हामीले हरेक वर्ष विभिन्न क्षेत्रबाट सम्मानित गर्ने गरेका छौँ र यस वर्ष पनि 3 जनालाई हामीले सम्मान गरेका थियौँ। एउटा कला क्षेत्रबाट नृत्य क्षेत्रमा नै लामो अनुभव बटेका काम गरेका व्यक्तित्व भीम थापालाई हामीले सम्मान गरेका थियौँ। त्यसै गरेर समाज सेवा र कला क्षेत्रबाट मेघा भट्ट र त्यसै गरेर युवा कार्यक्रम एउटा इभेन्ट म्यानेजमेन्टमा सक्रिय व्यक्तित्व जितेन्द्र रावल, यहाँहरू 3 जनालाई हामीले सम्मान गरेका थियौँ। र त्यसै गरेर हामीले मैले गुनासोहरू भनिसकेँ र यो कार्यक्रमको सभापतित्व केशवजीले गर्नुभएको थियो हाम्रो भने यसको सञ्चालन मैले नै गरेको थिएँ र हामीलाई बिचका एपिसोडहरूमा पनि निखिल आचार्य, त्यसै गरेर प्रेम विवश चन्दले पनि उद्घोषण गरेर सहयोग गर्नुभएको थियो। यो छोटकरी रूपमा मैले यो कार्यक्रमको बारेमा यसरी यहाँहरूलाई जानकारी अनुरोध गरेँ र आगामी विशेष आगामी एपिसोडलाई अझै राम्रो बनाउने र के गर्न सकिन्छ त्यो अन्तमा फेरि केशवले धन्यवादसहित अझै आगामी योजनाहरू केशवले भन्नुहुनेछ। र म अब यहाँहरूलाई अब केही प्रश्न छ भने मोटामोटी हामीले कुराहरू यति नै हो सर्टकटमा, र केही अझ केही कुराहरू जिज्ञासा अथवा केही प्रश्न छ भने एकचोटि यहाँहरूलाई म फ्लोर छोड्न चाहन्छु।
Keshav Balayet, the Twins a Complete Institute of डान्सको म्यानेजिङ डाइरेक्टर। यो दुईजना विनर भन्ने हो कस्तो भने चाहिँ हाम्रो मैले फर्स्ट सिजनदेखि नै कहिलेकाहीँ कस्तो हुन्छ, मान्छेले भोटिङ मात्रै हो, पैसा मात्रै हुन्छ, पैसा खेल्नुहुन्छ, पैसाले विनर हुन्छ भन्ने कुरा गर्दै सबैले सुनाउँछ क्या, सबैले सोलाई नराम्रो बनाउँदै जान्छ कतिपयले, अनि जो आउट हुँदै जान्छन् उनीहरूले त्यसपछि लास्टमा गएर पैसाले हुन्छ, पैसाले मात्र भोट हुन्छ भन्ने हुन्छ। तर हाम्रो कस्तो छ भने चाहिँ मैले चाहिँ नि कहिले पनि first season, second season, third सिजनमा कहिले पनि जस्तो हामीले थर्ड चाहिँ दुइटा निकालेका छौँ। थर्ड निकाल्ने कुरामा चाहिँ कस्तो हुन्छ, जो सेकेन्डको लास्टको थर्ड हुन्छ नि ऊ चाहिँ भनेको एउटा कलाप्रेमी, उसमा नृत्यको एउटा ऊ हुन्छ क्या, त्यो डान्स सेक्टर डान्सको ऊ पनि उसको ऊ नमरोस्, उसलाई भोलिको दिन मैले यत्रो नाच्दा पनि मैले केही पाएन, मलाई केही पनि भएन भन्ने एउटा उसले जिज्ञासा राख्छ, म फेरि यो डान्स छोड्छु, म गर्दैन भन्ने उनीहरूलाई त्यो हुन्छ क्या एउटा। त्यो हुनाले उसको डान्सको ऊ नमरोस् अनि त्यसलाई चाहिँ हामीले एउटा सम्मान दिनुपर्छ, चाहे प्राइज मैले दुइटै किन्न दिनु परोस् होइन, मैले ट्रफी दुइटै किन्न दिनु परोस्, त्यसको लागि नै गर्दै मैले उसलाई पनि गाह्रो नहोस् भन्ने एउटा हिसाबले हामीले आयोजक एउटा कस्तो हुन्छ, हामीले स्टार्टिङदेखि नै भने आउँछौँ, आयोजकको निर्णय नै 20% आयोजकको हातमा निर्णय हुन्छ, आयोजकले जे गर्छ त्यसमा चाहिँ तपाईँहरूले सबैले उ गर्नुपर्ने हुन्छ भन्ने सहमत दिनुपर्ने हुन्छ भनेर हामी सुरु अडिसनदेखि नै गरेका हुन्छौँ।
सहमति दिनु होला।
अब यसमा कस्तो छ, अब यस सिजन चाहिँ हाम्रो फर्स्ट हुनुको कारण के छ भने चाहिँ अब फर्स्टमा हुन त सबैले राम्रै गर्यो, सबैले राम्रै भोट हो, तलमाथि एक दुई नम्बर सेम जुझ्न त जुझ्दैन भोट, सोचे होला मान्छेले सबैले सेम जुझ्यो सेमले गर्दा भयो भन्ने हो। तर उहाँहरूको मेहनत, उहाँहरूको लगनशील, उहाँहरू जो फर्स्टमा हुनुहुन्छ उहाँहरूको नृत्य हजुरहरूले पहिलो एपिसोडदेखि नै लास्टसम्म हेर्दा हुन्छ, उहाँहरूले चाहिँ त्यो नृत्यमा पनि केही कमी गर्नुभएको छैन, उहाँहरूको पैसाले भन्ने मात्र होइन, उहाँहरूलाई चाहिँ हामीले कस्तो बनायो भने चाहिँ नै यो मान्छे यसमा डिजर्भिङ छ भने यो पनि छ, यसलाई मैले सेकेन्ड बनाउनु पर्छ भने चाहिँ यो मान्छेलाई अलिकति मलाई पनि मेरो सोलाई पनि भोलिको दिन इफेक्ट पर्छ, किनकि यो भनौँ नेपालभरिबाट नै हेरिरहेको छ, यस्तो राम्रो नाच्ने मान्छे सेकेन्ड भयो, यस्तो अलिकता त्यो उहाँ दुईजनामा यस्तो छ कि कहिले पनि पर्फर्मेन्समा नराम्रो दिनुभएको छैन क्या हरेक एपिसोडदेखि। तर उहाँहरूमा चाहिँ एक तल माथि केही नभए पनि 50-60 होस् होइन भोट, 100 भोट होस्, 200 भोट होस्, तल भए पनि आयोजकमा चाहिँ एउटा निर्णय एउटा ऊ हुन्छ, नियम हुन्छ। मैले उहाँ दुइटालाई विनर दिए पनि त्यसमा चाहिँ नि मैले इक्वल त्यो पैसा हामी अरू जसरी पैसा बाँड्ने उ गर्ने डिभाइड गर्ने होइन, जे फर्स्टले पाउँछ सेम अर्कोले पनि पाउँछ भनेर मैले यो निर्णय चाहिँ नि आफै नै लिएर बनाएको हो होइन। भोलिको दिन त्यो कला पनि नमरोस् भनेर उहाँहरूको त्यो एउटा आफूमा भएको त्यो क्षमता मैले हुनुपर्नेमा भएन, त्यो भोलि डान्सतिर प्रति लगाव नहटोस् भन्ने हिसाबले नै योचोटि पनि मैले दुईवटा विनर निकालेको हो। त्यसको लागि चाहिँ नि अरूले चाहिँ नि अन्यथा नलिनु होला यसलाई चाहिँ नि होइन। यो हामीले पैसाले भोट मात्रै भएर मात्रै विनर भन्ने होइन, योमा चाहिँ नि उहाँहरूको जति पनि हामीसँग पार्टिसिपेट हुनुहुन्थ्यो फाइनलिस्टहरू, उहाँहरूलाई पनि थाहा छ। उहाँहरूले चाहिँ नि नत्र त कसैले गुनासो गर्थ्यो होला पछाडिकोले। मेरो प्रोग्राममा अहिले लगभग भन्यो भने 4 सिजन गरिसक्यौँ। 4 सिजनमा चाहिँ नि अहिलेसम्म विवादित नभएको सबैभन्दा कार्यक्रम पनि धनगढीमा एउटा धनगढी डान्स च्याम्पियनसिप हो। यस्तो छ। त्यसैले गर्दा हामी जे पनि जान्छौँ एउटा एकदम निष्पक्ष भएर जान्छौँ। त्यसमा चाहिँ नि यो कुराको लागि यही नै हो हाम्रो
ठिक छ। अब यो तनुजाबाट सुरु गर्नु, छोटो छोटोमा कस्तो रह्यो ओभरअल्ली यो चाहिँ यो सिजनको
अनुभव।
फर्स्टबाट सुरु भयो।
तपाईँको अनुभव राखिदिनु न तनुजा।
नमस्ते, म तनुजा थापा। म चाहिँ तेस्रो स्थानमा पुग्न सफल भएकी छु। मलाई चाहिँ खुसी लाग्यो। Keshav sir, thank you so much, हजुरले डिडिसी सिजन 4लाई पनि अर्गनाइज गर्नुभएकोमा धन्यवाद।
त्यति हो।
हुन्छ, कर्म सर,
नमस्ते, मेरो नाम सुशान्त लामी र म विनर, धनगढी डान्स च्याम्पियनसिपको विनर। अब मलाई अनि खुसी छु, अनएक्सपेक्टेड चिज भएको छ, दुईजना विनर भएको छ, अब खुसी नै लागेको छ। अब भन्नुपर्दा खुसी नै छु म त।
के कुरा यस्तो
रिजल्ट नआउँदासम्म चाहिँ कस्तो अनुभूति?
रिजल्ट नआउनासम्म त धेरै थियो, मलाई त गाह्रै थियो भनौँ। अब सरप्राइज दियो मलाई, मेरो घरकोले पनि मलाई भनेको थिएन कसैले त हुन्छस् यो हुन्छस् भनेर। म निर्धक्क सोचमा मैले के सोचेँ, म डान्स गर्छु आउँछु भन्ने मेरो मात्र यो मात्र थिङ्किङ थियो। र म गएर त्यहाँ मलाई आफै के भन्छन् नि त्यो ब्लाइन्ड भयो कि म त्यहाँ स्टेजमै ब्लाइन्ड भयो विनरको नाम सुन्ने बित्तिकै। त्यही हो। अब
मौनीले भन्छ नि त त्यसपछि ल तिमी आफ्नो कुरा सेयर गर नि त बाबु।
भन्नु ल
नमस्ते सबैलाई, मेरो नाम मनिष मोहनी हो। म धनगढी डान्स च्याम्पियनसिपमा दोस्रो स्थान पाएको छु। मलाई एकदमै खुसी भएको छ। त्यहाँ अगाडि चाहिँ लाइनमा लाग्दाखेरि दिल ढुक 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 हुन्थ्यो त्यस, अनि ठ्याक्क भन्ने बित्तिकै मेरो सेलिब्रेसन पनि सब भनिरहेको थिए, राम्रो छ राम्रो छ। त्यही भएर मलाई धेरै खुसी भएको छ। धन्यवाद।
परिधि,
नमस्ते, म चाहिँ परिधि दाहाल। म धनगढी डान्स च्याम्पियनसिप सिजन 4 को विनर हुन सफल भएकी छु र मलाई एकदमै राम्रो लागेको छ, एकदमै खुसी हुँदैछ कि म फर्स्ट टाइम चाहिँ म यस्तो डान्समा गएँ र म विनर भएँ। Thank you so much Keshav sir, हजुरलाई पनि।
अनुभव कस्तो भयो ओभरअल्ली सबै सुरुवातदेखि अहिलेसम्म?
सुरुवातमा म भर्खर भर्खरै डान्स सिक्न थालेको हो। मलाई त्यति डान्स आउँदा पनि आउँथेन र मलाई चाहिँ मेरो कोरियोग्राफर सर अनिल भण्डारीले र सबै मेरो गुरुहरूले चाहिँ मलाई हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो, भन्नुभयो कि तिम्रो डान्स राम्रो छ, अझै सुधार यसलाई भन्नुभयो र मेरो भित्र कन्फिडेन्ट आयो र I think I can do it, so मलाई एकदमै खुसी लाग्दैछ।
अब डान्समै के हो, अब योभन्दा अगाडि डान्सको करियर कसरी अगाडि बढाउने हो?
मलाई पहिल्यैदेखि डान्स एकदमै राम्रो लाग्थ्यो। म टिभी हेरेर डान्स सिक्थेँ र मेरो मामु बाबाले मलाई डान्स क्लासमा राख्नुभयो। म जिल्ला स्तरीयमा पनि चाहिँ फर्स्ट रनर अप भएको थिएँ र पछि गएर मलाई एउटा डक्टर र कलाकार बन्ने चाहिँ मेरो इच्छा छ। धन्यवाद।
ल
सरको पनि कुरा सुनौँ न थोरै लास्टमा।
प्लिज।
तपाईँको ओभरअल्ली कस्तो रह्यो यो? तपाईँ सुरुवातदेखि नै जोडिनु भएको छ होइन?
हजुर
तपाईँको चेला पनि चेला आयोजक हुनुहुँदो रहेछ, केशव बलायर तपाईँको चेला होइन?
हजुर।
तपाईँको तर्फबाट के छ यो, कस्तो कलाकारितामा यिनीहरूको भविष्य कस्तो देख्नुहुन्छ, उहाँहरूको प्रदर्शन कस्तो रह्यो ओभरअल्ली टुर्नामेन्टकै बारेमा भनिदिनुहोस् न, टुर्नामेन्ट अथवा प्रतियोगिताको बारेमा।
सर्वप्रथम त क्वेसनलाई धन्यवाद। यो नेपालमा नृत्य, गायन, अभिनय जुनसुकै पनि प्रतिस्पर्धा हो, विशेष गरेर त अझ सौन्दर्य कला सन्दर्भमा एकदमै धेरै विवाद आउने, कहिले टिकटको विषयमा, कहिले बच्चाको भोटीको विषयमा, कहिले बच्चाको तल माथिको विषयमा, कहिले आफन्तको विषयमा, कहिले लिङ्किङको विषयमा हुन्छ नि, यो लिङ्क छ त्यो लिङ्क छ भनेर, कहिले त्यो आर्थिकको। यो पहिलो हो मेरो लागि पनि सिजन 4 सम्म कुनै विवाद नभएर यो कार्यक्रम समापन भएको 4 सिजनसम्म। र सुरुवातदेखि अहिलेसम्मको चरणमा हेर्दाखेरि जति पनि तपाईँहरूले देख्दै हुनुहुन्छ यो पार्टिसिपेन्टहरूलाई जुन अहिले फाइनल पुगेर उपाधि जित्नु भएको छ, उहाँभन्दा राम्रो गर्ने अरू पनि थिए, एकदमै बेटर गर्ने थिए। तर अहमता भन्ने कुरा, मलाई मात्र आउँछ भन्ने कुरा, म मात्र गर्न सक्छु भन्ने कुरा मान्छेहरू चाहिँ हट्दै हट्दै गए। अहिले यो नानी बाबुले बोलेको सुन्नुभयो होला, कति आनन्द आउँछ। प्रश्न तपाईँले एउटा गर्नुभएको छ, तर मजाले त्यो विषयलाई चाहिँ अन्तिममा लगेर जोडेर कस्तो मजाले दिइरहेको छ। यो चिज भनेको चाहिँ डिडिसीले दिएको हो। डिडीमा आइसकेपछि बोल्ने विषय, कसरी आफूलाई स्ट्रगल गर्नुपर्छ भन्ने विषय र परिधि सानो बाबु हुनुहुन्छ है, म अचम्म के लाग्छ भने सुरुवातको बेलामा चाहिँ कस्तो थियो र अहिले कहाँ कस्तो छ भन्ने विषय तपाईँले भिडियो हेर्नु भने अचम्म पर्नुहुन्छ क्या। सुरुवातको बेलामा प्लेन भएर आउनु भएको थियो र बिस्तारै बिस्तारै जब त्यो एपिसोड अगाडि बढ्दै बढ्दै जानुभयो नि, एक्सप्रेसन त्यस्तै राम्रो हुन त। यसको ठुलो हात भने त कोरियोग्राफर हाम्रो जस्तै नरेश हुनुहुन्छ, अनिल र एन्जल भाइ छ है, कोरियोग्राफरको पनि एकदमै ठुलो हात छ। म त एउटा ग्रान्ड जज मात्र हो, बढी जज गर्ने हो, राम्रो नराम्रो भनिदिने हो, तर त्यसलाई अझ राम्रो गर्न के गर्नुपर्छ भनेर हरेक एपिसोडमा चाहिँ कोरियोग्राफरले एकदमै विशेष ध्यान दिनुभएको छ। र भाइ बहिनीले पनि त्यत्तिकै स्कुलमा छुट्टी हुने बित्तिकै सिधै क्लासमा गएर सिकिहाल्ने अनि एक्स्ट्रा त्यो के हुन्छ चामिङ ल्याएर प्रस्तुत गरिहाल्ने त्यस्ता खालका विद्यार्थी थिए। र अनि कोअर्डिनेसनका बारेमा चाहिँ एकदमै राम्रो, यिनीहरूको बोलीचाली राम्रो। सबैभन्दा राम्रो पक्ष के हो भने बुवा आमाले चाहिँ यति धेरै सपोर्ट गर्नुभएको छ। मैले पटक पटक स्टेजमा भनेको छु, बुवा आमाले सपोर्ट नगर्नु भएको भए चाहिँ आज यहाँसम्म यो बालबालिकाहरू पुग्थेन। हाम्रो समयमा म 57 सालदेखि यो फिल्डमा लागेको होइन, प्रतिस्पर्धा भन्ने कुरा नै आएन सुदूरपश्चिममा। एउटा आँगन भन्ने प्रतिस्पर्धा आउँथ्यो, त्यो पनि नेपालगञ्जसम्म आउँथ्यो। हामीलाई नेपालगञ्ज जान गाह्रो हुन्थ्यो। त्यति बेला बिहान चढेपछि साँझ पुगिन्थ्यो गाडीमा। र हामीसित त्यति धेरै बजेट पनि थिएन कि हामी त्यहाँ गएर होटलमा बस्छौँ 2-3 दिन, अनि त्यसपछि के अरे प्रतिस्पर्धा भाग लिउँ, त्यस्तो खालको इन्भाइरोमेन्ट थिएन। इन्डिया नजिकै थियो, इन्डियामा रियालिटी सो भनेको मुम्बईमा हुन्थ्यो धेरै टाढा, त्यहाँ पनि जान सकिन्थेन। त्यस्तो समयमा हामी हिँडेर यहाँ पुगेका छौँ र अहिले डिडिसीले घर आँगनमा, अहिले भन्नु पनि महेन्द्रनगरमा, टिकापुरमा, अछाममा, डलदरमा ठाउँ ठाउँमा अडिसन गर्नुभएको छ। यो गर्नु पनि एउटा चुनौतीको विषय हो। र बालबालिका र के अरे अर्गनाइजेसनसँग कोअर्डिनेसन गर्दाखेरि चाहिँ मलाई धेरै नै रमाइलो र मजा लागेको छ। बालबालिकासँग टक गर्ने, यिनीहरूलाई केही कुराहरू जस्तो डान्सको एउटा एपिसोड सकियो है, टप 9 सकियो भने चाहिँ आउने, हाम्रो के बिग्रिएको थियो, के गर्नुपर्छ भनेर गार्जेन पनि आउने र बालबालिका पनि आउने क्या। त्यो इन्भाइरोमेन्ट चाहिँ एकदम महत्त्वपूर्ण इन्भाइरोमेन्ट हो। त्यसले के बुझाउँछ भने अब आउने एक स्टेप चढ्नको लागि अथवा बढ्नको लागि चाहिँ सक्षम छ नै भन्ने खालको इन्भाइरोमेन्ट बुझिन्छ। र अर्गनाइजरलाई पनि धन्यवाद दिन चाहन्छु, कोरियोग्राफरलाई र विनर भएका सबैलाई हार्दिक बधाई दिन चाहन्छु।
सरकारहरूले सहयोग नगरेकै हो हामीलाई होइन। अब फर्स्ट सिजन ट्राई गऱ्यौँ, हामी गयौँ। मसँग सायद धनगढी उपमहानगरपालिकामा हुन त अहिले गोपी दाई हुनुहुन्छ मेयर, पहिला चाहिँ हाम्रो निरुपमा ओडजी हुनुहुन्थ्यो होइन। तर मसँग त्यो थर्ड सिजनमा सेकेन्ड सिजन फर्स्ट सिजनमा पास भएको बजेटै पास गरेको के तोक लगाएर पास गरेको, त्यसलाई झेल्नुपर्ने जानुपर्ने त्यो जति त्यहाँ उ गर्नुपर्ने, त्यो मैले पछि नसकेर फाइल पनि फिर्ता लिएर आएको छु। त्यो फाइल मैले अहिलेसम्म सजाएर राखेको छु। जुन पैसा पास भएको मैले पाउनुपर्ने मेरो मैले सायद सेकेन्ड सिजन गर्दाखेरि सायद कोरोना परेको थियो त्यतिखेर, तैपनि त्यो कोरोनालाई मैले मध्यनजर गर्दै त्यो फाइनललाई 6 महिनापछि पनि सक्सेस पारेर एउटा खल्तीबाट पैसा तिर पनि तिरेको। मैले अझ पनि हाम्रो अत्तरियाको सेकेन्ड जो फर्स्ट हुनुभएको थियो उसलाई मैले त्यो फर्स्ट प्राइज चाहिँ नै मैले तेस्रो सिजन सकेपछि दिएको। मान्छेले भने तपाईँ फर्स्ट सिजनको प्राइज दिएको छैन होइन यताउता, तर त्यतिखेर मसँग आफै समस्यामा थिएँ म। मैले तेस्रो सिजन गरेँ, उहाँसँग कोअर्डिनेसन गरिरहेको थिएँ, म बोलिरहेको थिएँ तपाईँको प्राइज म जसरी पनि दिन्छु हजुरलाई, म तेस्रो सिजन गर्दा तेस्रो सिजन सक्दा सक्दै भनेर मैले अगाडि उहाँलाई पैसा दिएँ, उहाँले पनि त्यस्तो गर्नु। अनि यो कुरामा चाहिँ अब कस्तो छ, सरकारमा हामी जान्छौँ नजाने होइन, यत्रो ठुलो कार्यक्रम हुन्छ, कार्यक्रममा चाहिँ उहाँहरूले प्रपोजल लिनुहुन्छ, एक दुई दिन गेस्ट बसिदिनुहुन्छ, आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ होइन। जब जुन टाइममा हामी त्यहाँ गएर बजेटहरू अब केही गर्नु पऱ्यो दिनु पऱ्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यही हो, त्यसपछि यो पुगेन त्यो पुगेन यो भएन यताउता फाइलहरू जति पनि मैले अब देखिरहेको छु सुदूरपश्चिममा जाए सायद मैले संस्कृति हो यो कार्यक्रम ल्याउनु कारण के छ भने चाहिँ म आफै खुद मैले जतिखेर डान्स क्लास खोलेर डान्स क्लास चलाउन लागेँ, मेरा स्टुडेन्टहरूलाई मैले लिएर बुटवल काठमाडौँ जानु पर्थ्यो। त्यो खर्च तिनीहरूको त्यो यस्तो खर्च देखिन्थ्यो कि यहाँको डान्सरहरूले त्यहाँ गएर कार्यक्रम गर्नलाई यति खर्च हुने। म र सर गुणाकर सरलाई नै मैले एक दिन बोलाएर सर हामी एकचोटि बसौँ भनेर एउटा सानो चौडमा बसेर सल्लाह गरेर मैले कार्यक्रमको यो एउटा फर्मेट निकालेको। सर एउटा कार्यक्रम गर्नुपर्छ, हाम्रो यहाँको बच्चाहरूलाई चाहिँ काठमाडौँ यताउता गर्न एउटा सेट स्टेज छैन, सेट छैन भन्दाखेरि कुरा गर्दा एउटा प्रपोजल बनाएर सामान्य ठाउँमा दिएर सुरुवाती सानो बजेटबाट गर्दै गर्दै यहाँ पुगेको म चाहिँ। अनि मैले यतिसम्म पनि सोचिरहेको छु धनगढीमा अब हाम्रो काठमाडौँ जस्तो इन्डिया जस्तो एउटा सेट छैन रियालिटी सो देखाउने, ब्यानरको पछाडि गर्नु परेको छ अहिले पनि बाध्यताले। हामीसँग स्क्रिन छैन, एलइडी छैन। अब तपाईँहरूका बाहिरको सोहरू हेर्नुहुन्छ होला, ठुल्ठुलो रियालिटी सो हेर्नुहोस्, सबै चिज हुन्छ उनीहरूसँग, क्यामेरादेखि लिएर सबै हरेक कुरा। त्यसको लागि चाहिँ म अझ यो बिस्तारै सोलाई बढाउँदै पहल गर्छु भनेर मैले एउटा लगभग 30-35 हजारको हल लिएर नै म त्यो भाडामा लिएर म यो कार्यक्रम एउटा धनगढीमा एउटा रियालिटी सो डान्सको लागि राम्रो गर्छु भनेर त्यो भाडामा लिएर योचोटि आफ्नै हलमा चाहिँ नै मैले ट्राई गरेको हो फर्स्टचोटि। यो मैले 3 वर्ष अरूको अन्त गर्दा गर्दा अन्त अब हजुरहरूलाई बाहिरको मार्केटको हलको प्राइस थाहा छ, दिनको 45,000 50,000देखि माथि तिर्नुपर्छ। त्यो पैसा त मैले सक्दैन नि त। मैले एउटा सामान्य एउटा ठुलो हल खोजेर भाडामा लिएर त्यसलाई सबै बनाएर 15-20 लाख रुपियाँ लगानी लगाएर आफ्नो खर्च तिरेर यो बच्चा सुदूरपश्चिमको कला क्षेत्र नमरोस्, अब मैले जति सक्छु म गर्ने, म एउटा कलामा योगदान दिने मान्छे भनेर मैले त्यो एउटा यो रियालिटी सोलाई चाहिँ अगाडि गर्दै उहाँहरूलाई चिनाउँदै उहाँहरूको भएको प्रतिभाहरू लुकेको प्रतिभाहरूलाई गर्दै सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्ने मैले आफ्नो गरेँ। त्यसपछि तेस्रो सिजन चौथो सिजनदेखि म यो स्पोन्सर माग्न छोडिदिएँ क्या, किन जानु, संस्कृतिलाई कसैले उनै गर्दैन, हेल्पै गर्दैन भनेर मैले त्यो अब त्यो धाउनु पर्ने, कसैको कि पावर लगाउनु पर्ने या कसैलाई फोन गरेर भन्न लगाउनु पर्ने, त्यो के गर्ने। सामान्य म एक्लै गएपछि मलाई चिन्दैन, युवाहरू जाओस् कसैको उसो ऊ जाओस् न त्यहाँ ग्रुप, उनीहरूले बजेट कस्तो कस्तो पाएको छ, खेलकुदमा कति राम्रोसँग दिया हुन्छ, उसमा कति दिया हुन्छ, तर हामीलाई त खै नृत्य र यो सांस्कृतिक उसमा त कसैले दिँदैन। त्योमा त्यो मलाई सरकारले दिएन भने मलाई गुनासो होइन, तर म एक्लै भए पनि क्षमता भएर पनि म उनीहरूको भोटबाट होस् चाहेबाट जे चाहे जसोसुकै होस् मैले उहाँहरूलाई स्टेज दिने हो, पर्फर्मेन्स उहाँहरूलाई एउटा चिनाउने हो, माझ हो। मैले त्यही पैसा आउँछ नआउने होइन, पैसा त्यही पैसालाई युटिलाइज गरेर खर्च गरेर पनि मैले तिर्ने हो। मैले व्यक्तिगत मेरो खर्चले म धान्छु भनेर मैले कार्यक्रम पनि गरेको होइन। जति बच्चाहरूसँग उठाएको पैसा हुन्छ त्यही पैसाले उहाँहरूले एउटा ठाउँ पनि पाउने हो, त्यही पैसालाई मैले युज गरेर काम पनि गर्ने हो। म पनि यत्रो काममा लागेपछि दुई पैसा कमाउला र दुई पैसा मलाई पनि होला या उनीहरूले पनि केही चिज पाउला, भोलि उनीहरूलाई पनि कसैले चिन्ला भनेर कार्यक्रम गर्दै हिँडेको मान्छे हो। मैले चाहिँ यो तेस्रो सिजनमा मैले सेमी फाइनल्समा ब्यानरमा एउटा पनि मेरो प्रायोजन थिएन, म गएको पनि थिएन। मलाई प्रायोजन चाहिँदैन, तिनीहरूकोमा गएर एउटा प्रपोजल लिएर 100 दिन धाउनुभन्दा त्यो नगर्ने, बरु सामान्य दुई चारवटा स्कुलसँग सामान्य हेल्प मागेँ। मेरो फाइनलिस्टहरूमा जति पनि छन् बच्चाहरू, कोही पढ्छन् कोही हुन त सबै पढ्ने कोही हुन्छन्, कोही कोही छैन, त्यस्तो हुँदैनन् कि उनीहरूलाई एउटा स्कलरसिप दिइदिएपछि खुसीको महसुस पनि हुन्छ। दुईवटा तिनवटा स्कुलले हामीलाई तपाईँको फाइनलिस्टमा जति बच्चा हुन्छ एकजनालाई म पढाइदिन्छु, एकजनालाई म पढाइदिन्छु भन्दा त्यस्ता स्कुलहरू पनि भेटिन्छन्, नभेटिन त्यो हामीले दिन सक्ने भनेको उनीहरूलाई खुसी त्यही हो। कसैलाई स्कलरसिप दिन्छौँ, कसैलाई केही कुराको स्कलरसिप, कसैलाई चाहिँ भिडियोहरूमा, कसैलाई सामान्य भोलि कुनै ठाउँबाट हामीलाई केही चिजको अफर आएपछि ए मेरो यो बच्चा छ है त्यसलाई त्यसमा हालिदिनु पऱ्यो, त्यो गरेर अझ उहाँहरूलाई चिन्न जाने। भोलि उहाँहरू यहाँबाट यो सोबाट मेरो सोमा त भोलि नभए पनि कुनै ठुलो सोमा गए पनि हामीले गर्ने हेल्प उहाँहरूलाई त्यही हो। अब योभन्दा माथिको इन्टरनेसनल जित्नु छ भने त्यसपछि त्यो सहयोग गर्छौँ। त्यसरी गर्दै नै कार्यक्रम गरेको हो। अब यसलाई चाहिँ नि सायद यो सुदूरपश्चिममा जाने नृत्य क्षेत्रलाई जाने मर्न चाहिँ दिँदैन म। यो कार्यक्रम जतिसम्म म आफू जबसम्म छु तबसम्म यो कार्यक्रमलाई गर्दै यहाँहरूको कलाहरू जति अब हिजो पनि अस्ति पनि हाम्रो सायद फाइनलमा असमदेखि एकजना बहिनी टप टुवेल्भमा पर्नु भएको थियो, साफेदेखि उहाँ मङ्गलसेनबाट उहाँ यहाँ एउटा प्रमाणपत्र मात्र लिन पनि आउनुभएको। टप 12 पुगेपछि हामी टप 12देखि उहाँलाई एउटा प्रमाणपत्र मायाको चिन्ह दिन्छौँ। उहाँलाई खुद मैले आफ्नै खर्च गाडी भाडा हालेर आज बिहान मात्र म अतिर छोडेर आएको, गाडी भाडा दिएर गिफ्ट ह्याम्परहरू दिएर ल नानी तिमी यहाँसम्म आएको थियौ, हाम्रो प्रोग्रामलाई सहयोग गरेको थियौ भनेर एउटा सामान्य मायाको चिन्हसहित दिएर आफ्नो खर्चमा बोलाएर एकदम टप 12का टप 12 सबलाई बोलाएर मायाको चिन्ह दिँदै सबैलाई सर्टिफिकेट दिँदै पठाएको छु। त्यसरी मेरो सोमा आएको बच्चाले फाइनलिस्टहरूले पनि कहिले पनि गुनासो गर्दैन कि ए फर्स्ट सेकेन्ड थर्डले मात्र हातमा केही लग्यो, हामीले केही पाएनौँ। उनीहरूलाई पनि एक न एक चिज केही न केही यत्रो सानो सामान्य ट्रफीहरू पनि लगेर जान्छ फाइनलिस्ट, ए म हामीले त केही पायौँ घरमा खुसी भयो भन्ने।
कसैको पनि मुखमा निराश हुँदैन। ठिक छ, मैले जितेन होला, मैले यहाँसम्म पुगेँ, मेरो लागि ठुलो कुरा हो। मेरो फाइनलमा मलाई मेरो अलि टोल समाजले सहयोग गरेन होला, भोट आएन होला, मेरो आफन्तले गरेन होला भन्ने उनीहरूले बुझ्ने कुरा उनीहरूले बुझे पनि छ। तर म यहाँसम्म पुगेर डिजर्भ गरेँ, मलाई यो डिडिसीले जे भए पनि सानो कुरा दियो, मैले पढ्न पाएँ, मलाई स्कलरसिप भयो भन्ने त्यो चाहिँ नि हामीले चाहिँ सबैलाई उपलब्ध गराउँछ। जसको क्षमतालाई मैले जसको हामी स्टोरी पनि बनाउँछौँ, टप सबको घर जान्छ, बुझ्छौँ कसलाई के चिजको अभाव हुन्छ, त्यही अनुसारको उसलाई बच्चाहरूलाई सुविधा दिने। अहिले हामीले अब दीक्षा थापा भन्ने हुनुहुन्छ, दीक्षा थापा, आइबिआइडी कञ्चनपुर, सायद उहाँको स्टोरी हेर्नु होला मेरो पेजमा छ। उहाँको मम्मी विदेशमा हुनुहुन्छ, विदेशमा भएर एक्लै दुईवटा छोरीलाई धान्दै आउँछ, उहाँ पढाउनु पनि सक्नुहुन्न। तर उसको छोरीलाई योचोटि मैले पढाउँछु, म जिम्मेवार लिन्छु भनेर हामीले स्कलरसिपमा तपाईँको छोरीलाई म पढाएर धनगढी म राख्छु, उसको डान्सको यहाँ स्कलरसिपदेखि लिएर सबै कुराहरूको कला सेक्टर तपाईँको छोरीमा जे छ हो त्यो मार्दैन भनेर एउटा वादा वचन दिएर म बसिसकेको। त्यो सबै कुराहरू हेर्दै त्यस्तै गरिदियो। अब म त चाहन्छु कि मलाई सबै यहाँको व्यवसायदेखि लिएर हरेक कुराहरू सामान्य सबै सरकारले उसले सहयोग गरिदियोस्। यो कार्यक्रमहरू बढाउनलाई अझ के अरे यो कुराहरू मेरो चाहिँ नि अब कस्तो छ, हरेक साल 50,000ले प्राइस पनि बढ्छ, 50,000ले अप हुन्छ, किनकि म एकैचोटि बढी पनि जाँदैन, 50,000ले माथि गर्दै लगेर जान्छु। मैले 55,000देखि सुरु गरेको अहिले 2 लाख पनि पुग्यो 4 सिजनमा, 4 सिजन गर्दा 2 लाखै भयो। त्यसले गर्दा अब कसैले कार्यक्रम गर्दा म जस्तो मेरो टिमले पनि मलाई एकदम सहयोग गर्छ। जुन जुन मैले टिममा मैले राखेको छु उहाँहरूले गर्दा पनि यो प्रोग्राम आजसम्म यहाँ पुगेको हो। जस्तो कोरियोग्राफर हुनुहुन्छ, उहाँ जज हुनुहुन्छ, गुणाकर सर हुनुहुन्छ, सबैलाई नै अब म बरु उहाँहरूलाई पनि उनीहरूले पनि पैसाको लागि कहिले काम गरेन मेरो लागि। तपाईँ सर कार्यक्रम गर्नु भए दिनु होला, नभए नदिनु होला, तपाईँको लागि हामी काम गर्छौँ त्यसो भनेर उहाँहरूलाई मैले फर्स्ट सेकेन्ड सिजन त नभएको बेला त म कहिल्यै दिएन। उहाँहरूले मलाई त्यति हेल्प गर्नु चाहिँ आफ्नो आउने गुणाकर सरले इभन सिजन 1देखि मसँग कहिले पनि माग्नु भएको छैन कि ल ब्यालेन्स हालिदेऊ, ल मलाई तेल हालिदेऊ, तिमीहरूको बच्चालाई फोन गर्नुपर्छ, यो गर्नुपर्छ भनेर। त्यसैले सबै हामी कलाकार सेक्टरको मान्छे के गर्न खोजिरहेको हुन्छ, तर केन्द्र सरकारबाट मात्र अलिकति यहाँको सरकारबाट मात्रै सपोर्ट नभन्ने हो। अब त्यो प्रपोजल लिएर ढाँचा लिएर हामी यस्तो छौँ कि त्यति पावरको पनि छैन कि त्यहाँभित्र लगाएर ए छिटो छिटो पैसा निकाल्न सक्ने क्षमताको छैन। त्यो कुरा झेल्नुपर्छ, त्यो त्यति हो। अब आफै चाहिँ जान त हामी गएको नगएको छैन, त्यहाँ प्रपोजल लिएर जान्छौँ, प्रपोजल बनाएकै हुन्छ। अरू चाहिँ अब यसपछिको कार्य उसमा चाहिँ नि यस्तो कुराहरूलाई पनि सहयोग गरिदिनु भनेर भन्ने चाहिँ आशा गर्छु म चाहिँ।